हेलो हेलो सबैजनालाई नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा हैन। म चाहिँ त्यस्तो धेरै डेली भ्लग त बनाउँदिनँ, कहिलेकाहीँ बनाउँछु। अनि अहिले चाहिँ म हाल साइप्रसमा छु हैन। अनि त्यही भएर मैले केही भिडियो बनाउन खोजिरहेको छु, काम पनि गर्दैछु, कहिलेकाहीँ लाउँछु। किनभने मान्छेले साइप्रसको लागि धेरै धेरै कुराहरू जान्न खोज्नुहुन्छ नि त। पहिले मैले पनि युट्युबमा सर्च गरेर हेर्थेँ हैन। अनि साइप्रस हुने मान्छेले कस्तो कस्तो भिडियो लाउँछ, कस्तो कस्तो काम हुन्छ होला भनेर धेरै इच्छा हुन्छ नि त जान्नलाई। अनि त्यही भएर मैले पनि त्यसको लागि बनाउँदैछु हैन। के भने हामी म त पानी पोख्यो, सबै पानी पानी पोख्यो। कति धेरै इच्छा हुन्छ क्या, कति रहर हुन्छ, कस्तो हुन्छ होला काम, के हुन्छ होला भनेर। अनि कस्तो घर हुन्छ होला, प्रायः हामी कम्पनीमा नै आएछ तर घरमा नै आएछ नि त। अनि कस्तो हुन्छ होला काम भन्ने हुन्छ। अनि त्यसको लागि इन्फर्मेसनहरू पाए सजिलो हुन्थ्यो भन्ने हुन्छ। अनि नेपालबाटै चाहिँ थाहा हुँदैन है कस्तो घर। अब हुन त वहीँ फिक्स गरेर आउनुहुन्छ, आउन त वहीँ फिक्स गरेर आए पनि यहाँ चाहिँ अब कति घर नराम्रो पर्छ, कति घर राम्रो पर्छ होइन। म चाहिँ पानी लाउँदैछु नि त, त्यही भएर बोलेको पानी लाउँदै। कति घरको मान्छे बुझ्ने हुन्छ, कति घरको मान्छेहरू नबुझ्ने पनि हुन्छन् होइन। अनि तपाईँहरू नयाँ नयाँमा आएर चाहिँ अब आत्तिने, आएपछि फोन चलाउन पाइँदैन, अनि बोल्न दिँदैनन्, डर हुन्छ सबैलाई होइन। तर तपाईँहरू नडराउनु आए पनि होइन। अनि आइसकेपछि नडराउनु, राम्ररी काम गर्नु बिस्तारै होइन। फोनहरू तपाईँलाई अब चलाउनु दिँदैन, अनि मलाई फोनै चलाउनु दिएन भनेर धेरै पिर नलिनु, किनभने त्यस्तरी पिर मानेर बसेर चाहिँ मान्छेहरू यहाँ धेरै सुसाइड गर्नुहुँदैछ क्या। नेपालबाट आएर सुसाइड गरेर अब हेर्नु है, हामी त्यति धेरै पैसा तिरेर आउँछौँ, यहाँ आएर सुसाइड गरेर काम छैन। अब हुन त यस्तो हो, पिर हुन्छ, किनभने नेपालमा ऋण गरेर आएको हुन्छ, ऋणको ब्याज तिर्नु पऱ्यो, अनि साहुले पैसा माग्छन्, यहाँ आएपछि भने जस्तो काम पाइँदैन, हतपत पैसा दिँदैनन् होइन। तर आफूले धैर्य गर्न सक्नुपर्छ, किनभने तिर्ने हो भने बिस्तारै पैसा तिर्ने भनेर त आएको हुन्छ सबैजना। तर यहाँ आएर सुसाइड नगर्नु, किनभने आत्मनिर्भर हुनु होइन। अब तपाईँहरू यस्तो हुन्छ, यस्तो भयो उस्तो भयो भनेर हार नखानु, किनभने एक दिन म कमाउँछु भनेरै आउनुभएको हुन्छ। त्यही भएर यहाँ साइप्रसमा आउने दिदीबहिनीहरू चाहिँ एकदम दह्रो मन बनाएर क्या, यस्तो हो। अब छोरा मान्छे पनि त्यस्तै हो, छोरा मान्छेले घर छोडेर जान्छन्, विदेश बस्छन्, कति दुःख गरेर पैसा कमाउँछन्, त्यस्तै हो त हो। अनि छोरी मान्छेलाई भन्छ नि मान्छेले, अब उहिलेको खान्छ नि, छोरी मान्छे धरती हो अरे क्या, धरती। त्यही भएर जसले जस्तो जे पीडा आए पनि होइन, जसले टेके पनि सहन सक्ने क्षमता हुन्छ अरे नि त। धरती भन्ने चिज मान्छेले जस्तोले थिचे पनि सहन सक्ने क्षमता बनाउनु पर्छ। यहाँ आएर हार चाहिँ खानु हुँदैन, किनभने भने जस्तो त हुँदैन। अब सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन, नराम्रो भन्ने पनि हुँदैन। हाम्रो आफ्नै बाबाआमाले त कति काम गर्दा कतिवटा कुरामा गलत हुन्छ, काम गरेन भने गाली गर्छन्, अर्काको ठाउँ हो, उनीहरूले पनि पैसा दिएर राखेको हुन्छ। कति मान्छे चाहिँ नबुझ्ने पनि हुन्छन्। नेपालमा पनि त त्यही हो, सबै मान्छे बुझ्ने हुँदैन, सबै ठाउँमा एउटै हो, सबै एकै खालको मान्छे हुँदैन। अनि जति पनि हजुरहरूलाई साइप्रसको बारेमा चाहिँ जान्नुहुन्छ, अब आउनु धेरै इच्छा हुन्छ, छोरी मान्छे धेरै साइप्रस आउने गर्छौँ। यहाँ आएर हार चाहिँ नखानु, काम राम्रै हुन्छ, कसैलाई नराम्रो पनि हुन्छ, किनभने यहाँको मान्छेहरू धेरै वर्ष बाँचेको हुन्छ। अनि यहाँको मान्छेहरू धेरै वर्ष बाँचेपछि चाहिँ उनीहरूको दिमागले काम गर्न छोडेको हुन्छ क्या। अनि त्यही भएर पनि सकिँदैन, अलिक टेन्सन हुन्छ, आफूलाई पिर हुन्छ। अब पिर नमान्ने, आइसकेपछि काम गर्ने होइन, हरेस नखाने, भोलिको दिन सोच्ने। अब यहाँ आएर ऋण गरेर मलाई गाह्रो भयो भनेर हजुरहरू सुसाइड गर्नुहुन्छ भने त्यसमा कति धेरै गलत छ भन्नु त। ऋण कसले तिर्ने? अब तपाईँ बाँच्नुभयो भने त ऋण तिर्नुहुन्छ नि त, ऋण तिर्नुहुन्छ, भोलिको दिनमा राम्रो घर पाउनुहुन्छ। आज पो राम्रो पाउनु भएन त। अब नयाँ नयाँ भाषा आउँदैन होइन, भाषा नआएपछि यहाँ फेरि धेरै भाषा बोल्छन्, अनि भाषा नआएपछि गाह्रो हुन्छ, कसैले इङ्ग्लिस बोल्छ।
त्यो हो। अनि त्यही भएर जति पनि दिदीबहिनीहरू विदेश जानुहुन्छ होइन, राम्ररी बस्नु होला। विदेशमा हुने दिदीबहिनीहरू सबैले राम्ररी बस्नु होला। दुःख आयो भनेर सुसाइड नगर्नु होला, नमर्नु होला होइन। भोलिको दिन सम्झेर दुःख गर्नुपर्छ। तपाईँ आज मर्नुभयो भने भोलि कसले के गर्छ भन्ने सोच्नु होला। के भन्नु, त्यस्तै छ साइप्रस, यस्तै छ। कुनै घर राम्रो छ, कुनै घर नराम्रो छ। सबै घर राम्रो हुन्छ भन्दिनँ, तर धैर्य गर्नुपर्छ। नराम्रो घर पऱ्यो भने पछि राम्रो हुन्छ, किनभने सबैजना साइप्रस आउनेहरूले भन्छन् सुरुमा सबैको राम्रो परेको छ भन्दैन नि त, प्रायः नराम्रो परेकै पछि राम्रो हुन्छ। कसैको राम्रो परेर नि पछि नराम्रो पनि हुनसक्छ नि त। त्यही भएर नआउनु पनि भन्दिनँ होइन, आउने रहर हुनेहरूलाई नआउनु पनि भन्दिनँ, तर आउने भइसकेपछि चाहिँ दह्रो मन गरेर आउनु होला हजुरहरू होइन। सबैजना आउँदाखेरि चाहिँ एकदम दह्रो मन बनाउने, म जति दुःख भए नि गर्छु, जति टर्चर भए नि सहन सक्छु भन्ने क्षमता भएर आउनु पऱ्यो। अनि ममा चाहिँ सहन सक्ने क्षमता छ है भन्ने क्या, छोरी मान्छे हामी दह्रो मान्छे हुनुपर्छ, जहिले तहिले कमजोर भएर हुँदैन भनेर आउने ल भन्दै अब आजको भ्लग यहीँ बन्द गर्छु। हस् त, बाई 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 बाई।